प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय प्रभु शाह, माननीय मेटमणि चौधरी, माननीय प्रेम सुवाल, माननीय छिरिङ लामु लामा तामाङ, माननीय माधव सापकोटा र माननीय चित्रबहादुर केसीबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रभु शाहलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय मेटमणि चौधरी।
सम्मानीय सभामुख महोदय, सरकार सेवक हो कि शासक? सरकार देशको नेतृत्व गरिरहेछ कि समाजको बोझ हो भन्ने प्रश्न आउँछ। यो विधेयकभित्र महत्त्वपूर्ण विषय अन्तर्निहित छ। हाम्रो समाजमा गार्जियन भनेको समाजलाई लिड गर्छ, आफू कमाएर परिवारलाई पाल्छ, जसलाई नेतृत्व भन्ने गर्छौँ। यदि सरकार नेतृत्व हो भने आफूले उत्पादन गर्ने, आफूले आर्जन गर्ने र देशलाई चलाउने भनेको नेतृत्व भने हामी बुझ्छौँ। राज्य भनेको, सरकार भनेको समाजको नेतृत्व हो, नेपालको नेतृत्व हो। नेपाललाई अगाडि बढाउने महत्त्वपूर्ण जिम्मेवारी छ ती सरकारलाई, ती नेतृत्वलाई। तर आफ्नो जिम्मेवारीबाट च्युत हुने, आफूले केही गर्न नपर्ने, शासन मात्र गरिराख्ने, केही मान्छेको सेवा गर्ने र आफ्नो स्वार्थपूर्ति गर्ने, त्यसलाई नेतृत्व भन्न मिल्दैन। यो विधेयकले सरकार आफूलाई नेतृत्वको हैसियतबाट च्युत गरेको हामी बुझ्दछौँ। देशको अब नेतृत्वको हैसियतमा छैन अब सरकार भन्ने देखाउँछ। सरकार यदि नेतृत्वमा हो भने देशको विभिन्न साधन स्रोतलाई परिचालन गरेर देशको समृद्धिमा योगदान गर्नु पर्थ्यो, जनताको सेवामा योगदान गर्नु पर्थ्यो, देशलाई अगाडि बढाउन योगदान गर्नु पर्थ्यो। तर आज हामी विडम्बना, यी विधेयकले धेरै गलत सङ्केत गरेको हामी महसुस गर्दछौँ। सरकारको जिम्मामा त्यत्रो प्राकृतिक सम्पदाहरू छ। विश्वमा दोस्रो नम्बरमा जलाशयमा नेपाल पर्छ, तर हामी के हेरिरहेछौँ? ती जलाशयको हालत के छ? हाम्रा नेपालहरू प्राकृतिक साधन स्रोतमा धेरै अगाडि छन्, हामी सम्पन्न छौँ, अब्बल छौँ, माथि छौँ, तर ती सम्पदाहरूको जवाबदेही हुने, त्यसलाई सदुपयोग गर्ने र त्यसबाट ठुलो आय आर्जन गरेर देशलाई चलाउने सरकारको दायित्व हो। सरकारको मातहतमा ठुल्ठुला संस्थानहरू छन्, ती संस्थानहरूलाई अगाडि बढाउने सरकारको दायित्व हो। सरकारको मातहतमा ट्रेड छ, व्यापारिक संस्था छ, नेपाल सरकारको मातहतमा उद्योग छ, नेपाल सरकारको मातहतमा विभिन्न व्यवसायहरू छन्। ती व्यवसायबाट आय आर्जन गरेर देशलाई समृद्धिमा योगदान गर्ने, जनताको जनजीवनमा योगदान गर्नुको सट्टा आज त्यो सम्पदाहरूलाई, ती स्रोतहरूलाई व्यक्तिको जिम्मा लाउने, के सरकार अब नसक्ने भइसक्यो? हामी के हेर्छौँ भने व्यक्तिभन्दा संस्था बलियो हुन्छ, समूह बलियो हुन्छ, सरकार झन् बलियो हुन्छ। सरकारले नसकेर व्यक्तिले सक्ने योभन्दा हास्यास्पद के हुन्छ? नेपाल सरकारले आफ्नो मातहतमा उद्योग चलाउनै सकेन, आफ्नो मातहतमा प्लेन उडाउनै सकेन, आफूले ट्रेन चलाउनै सकेन, बस गुडाउनै सकेन, सबैमा घाटा मात्र गरिराख्यो। त्यो घाटा गर्ने सरकारलाई के नेतृत्व भनिराख्ने हो? त्यो जिम्मा निर्वाह गर्नुको सट्टा व्यक्तिलाई दिने, व्यक्तिले चलाएपछि त्यो उद्योग चल्छ अरे, व्यक्तिलाई दिएपछि ट्रेन नाफामा हुन्छ, व्यक्तिलाई दिएपछि प्लेन नाफा हुन्छ, व्यक्तिलाई दिएपछि ती व्यापार नाफा हुन्छ भने अब सरकार सक्षम कि व्यक्ति सक्षम? सरकार यो विधेयकलाई पारित गरिसकेपछि त्यो ठाउँमा बस्न मिल्छ? कुन नैतिकताले बस्नुहुन्छ? कुन नैतिकताले आफ्नो हैसियत देखाउनुहुन्छ? अहिले त दुई तिहाईको सरकार भनिराख्नु भएको छ तपाईँले। दुई तिहाईको सरकारले उद्योग चलाउन नसक्ने भइसक्यो, दुई तिहाईको सरकारले अब व्यापार अगाडि बढाउनै नसक्ने भइसक्यो। दुई तिहाईको सरकार आएपछि त हामीले अपेक्षा गरेका थियौँ उद्योगमा अब घाटा हुँदैन। दुई तिहाईको सरकार आइसक्यो, बलियो सरकार आइसक्यो, अब व्यापारमा घाटा हुँदैन। दुई तिहाईको सरकार आइसक्यो, अब हाम्रा व्यवसायहरू फस्टाउँछ। हामी हेरिरहेछौँ यहीँ विभिन्न प्रेसहरू छ, ती प्रेसहरू घाटामा छन्, ती सरकारी प्रेसहरू घाटामा छन्, व्यक्तिका प्रेस नफामा छन्। अब म त सरकारलाई सोध्न चाहन्छु, तपाईँ त्यत्रो घाटा गरिराख्नु भएको छ, तपाईँले आफ्नो व्यवसायमा घाटा गर्ने, आफ्नो उद्योगमा घाटा गर्ने, आफ्नो व्यापारमा घाटा गर्ने, अनि व्यक्तिसँग ट्याक्स लिन मिल्छ? कुन नैतिकता लिनुहुन्छ?
आफ्नो बस चलाउन नसकेर बन्द गर्नुभयो अनि व्यक्तिको टेम्पूवालासँग ट्याक्स लिनुहुन्छ, आफ्नो व्यापारमा घाटा गर्नुहुन्छ अनि एउटा सानो दोकानदारलाई ट्याक्स लाउनुहुन्छ, आफ्नो प्लेन एयरप्लेन नेपाल एयरलाइन्स वर्षेनी घाटामा छ, अर्बौं अर्ब घाटामा छ र अरू प्लेनमाथि तपाईँले ट्याक्स लाउनुहुन्छ, कुन नैतिकताले मिल्छ? मैले के विश्वास राख्छु भने राज भनेको बलियो हो, सरकार भनेको नेतृत्व हो, त्यसले आफू आर्जन गर्न सक्नुपर्छ। नेपालसँग धेरै साधन स्रोतहरू छ, त्यसले सदुपयोग गरेर देश चलाउन सक्नुपर्छ। तर आज सरकारी सम्पदाहरूलाई निजी बनाउने, निजी व्यक्तिहरू खुसी भयो यो विधेयक आएपछि, निजी क्षेत्र उत्साहित भयो, जनता उत्साहित भने कहिले ल्याउनुहुन्छ विधेयक? प्रधानमन्त्रीलाई त धेरै बधाई आयो, कसले बधाई दियो? नेपाली जनताले दिएको हामी कतै हेरेनौँ। निजी क्षेत्रबाट बधाई आयो, बिचौलियाहरूबाट बधाई आयो, लुट्नेहरूबाट बधाई आयो, अनि सरकार नसक्ने अनि व्यक्ति सक्ने, अनि प्रधानमन्त्री र यी सरकारलाई हामी के नेतृत्व भनिराख्ने, देश चलाउँछ अब यो देशलाई उडाउँछ, देशलाई माथि उठाउँछ भनिराख्ने, त्यो कतै यसलाई सपोर्ट गर्ने कानुन देखिन्न। यसले देशलाई डुबाउने बाहेक अरू केही पनि गर्दैन। कुनै बेला जुन बेला सामन्तवादी व्यवस्था भन्थ्यौँ, राजतन्त्र भन्थ्यौँ, त्यति बेला ती उद्योगहरू चलिरहेको थिए। त्यो चल्ने उद्योग कहिले चुरोट कारखाना घाटामा सुन्नुभएको छ? चुरोट कारखाना घाटामा गयो। सिमेन्ट कारखाना पुरै चुरिया क्षेत्र।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय मेटमणि चौधरीलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, यो निजीकरण विधेयक 2081 को यो अध्यादेशलाई सदनमा हामीले छलफल गरिसकेका छौँ। आज प्रतिस्थापन मार्फत बन्ने विधेयकमा छलफल गरिरहेका छौँ। यस विषयमा योभन्दा अगाडि धेरै भनाइहरू राखिसकेको कारणले आज धेरै छलफल गर्नु परेन, भनाइ राख्नु परेन। यद्यपि सम्माननीय सभामुख महोदय, अहिले हामी छलफल गरिरहेको प्रतिस्थापन मार्फत बन्ने विधेयक सरकारले ल्याएको छ। सरकारको नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। नेकपा एमाले आफूलाई कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा दाबी गर्छ। सभामुख महोदय, कम्युनिस्ट शब्दलाई नेपालीमा साम्यवादी, समाजवाद भन्ने गरिन्छ। हामी सबैलाई थाहा छ, साम्यवादी समाजवाद भन्ने बित्तिकै समूह, सामूहिकता, मिलेर बस्ने, बाँडेर खाने, उत्पादनमा श्रमिकहरूको हिस्सा। म फेरि प्रेसर गरेरै भन्छु, उत्पादनमा श्रमिकहरूको हिस्सा, योग्यता अनुसारको काम, काम अनुसारको दाम, श्रममाथि शोषण नहुने र समग्र यी सबै चिजको लिड अथवा नेतृत्व भनेको सरकारले गर्छ। यो कम्युनिस्ट पार्टीको मान्छेले, मान्यज्यूहरूले, प्रधानमन्त्री, अर्थमन्त्रीज्यूले यो कुरा बुझ्नु भएको छ कि भएको छैन, मलाई साह्रै कन्फ्युज लागिरहेको छ। अब झापा भन्ने बित्तिकै कम्युनिस्ट आन्दोलनको उद्गम थलो, त्यही ठाउँबाट उदाएको प्रधानमन्त्री, अब लुम्बिनी प्रदेश कहिले पाल्पाबाट उठ्ने, कहिले रूपन्देहीबाट उठ्ने, आज हाम्रो अर्थमन्त्री हुनुहुन्छ। उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने निकै मुनि ग्रासरुट लेभलकै ब्याकग्राउन्ड हो। तर पनि जुन प्रकारको मूल्य मान्यता मर्म हो, त्यो चिजलाई आज प्रधानमन्त्री, अर्थमन्त्री, मान्यज्यूहरूले किन बिर्सिराख्नु भएको छ भन्ने कुरा म साह्रै कन्फ्युज भएको छु। यो विधेयकमा सार्वजनिक प्रतिष्ठानहरूले चलाएको उद्योग धन्दाको प्रशासनिक र आर्थिक दुईटा विषय, प्रशासनिक र आर्थिक व्यवहारलाई कम गर्ने भन्ने मान्यतालाई अगाडि सारेको छ। यदि यो मान्यता करेक्ट हो, सरकारले अगाडि सारेको ठिक छ भने के सरकारले राष्ट्रप्रतिको आफ्नो जिम्मेवारी र जवाबदेहिताबाट स्केप हुन खोजिरहेको हो? यो धेरै महत्त्वपूर्ण प्रश्न उठेको छ। माननीय अर्थमन्त्रीज्यू, म यहाँलाई देखिरहेको छु, यसको जवाब यहाँले दिनुपर्छ। के सरकार भन्ने बित्तिकै सबै चिजबाट स्केप हुने, सबै चिजबाट भाग्ने हो भने के यो ठेक्का लाउने संस्था मात्रै हो? सरकार भन्ने बित्तिकै त जनताहरूलाई खुसी बनाउने, उत्पादनको प्रक्रियामा जनतालाई सहभागी बनाउने, शोषण नहुने कुरा, त्यसको हिस्सा दिने कुरा, यो सबै चिजहरूलाई जिम्मा लगाइदिएर के सरकारले आफूले सबै चिजको जिम्माबाट भाग्न खोजेको हो अथवा दायित्वबाट पन्छिन खोजेको हो? मलाई लाग्छ तपाईँले जुन संस्थाको नेतृत्व गरिराख्नु भएको छ, कम्युनिस्ट पार्टी, के कम्युनिस्ट पार्टी र निजीकरण जुन चिज तपाईँले गर्न खोज्दै हुनुहुन्छ, निजीकरण र कम्युनिस्ट पार्टीको बिचको सम्बन्ध छ? के यसले योग्यता अनुसारको काम, काम अनुसारको दाम भन्ने मान्यतालाई स्वीकार छ? के यसले सामूहिकता, मिलेर बस्ने, बाँडेर खाने भन्ने सिद्धान्तलाई अङ्गीकार गरेको छ? मलाई लाग्छ बिल्कुलै गर्दैन। अब सामूहिकता, कम्युनिजम, कम्युनिस्ट र निजीकरण बिचको सम्बन्ध भनेको छत्तिसको आकारमा छ। एउटा एकातिर फर्केको छ, अर्को अर्कोतिर फर्केको छ, अर्थात् ठिक विपरीत सम्बन्ध छ। पूर्व पश्चिमको सम्बन्ध छ, नदीको दुई किनारा जस्तै हो। तर कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको समयमा अध्यादेश मार्फत प्रतिष्ठान विधेयक आउनु निकै दुःख लाग्दो विषय हो। म अचम्म मानिरहेको छ, कम्युनिस्ट पार्टीबाट निर्वाचित मान्यज्यूहरूले कसरी यो विधेयकमाथि सकारात्मक धारणा राख्दै ताली पिटिराख्नु भएको छ। यस्तो अचम्मको कुरा छ, होमा हो कसरी मिलाइराख्नु भएको छ। म यहाँहरूतिर फर्केर, नेकपा एमालेका मान्यज्यूहरूतिरै फर्केर बोल्दैछु, तपाईँहरू यस्तो विधेयकमा, यस्तो अध्यादेशमा कसरी होमा हो मिलाउँदै हुनुहुन्छ? के साँच्चै मनदेखि दिलदेखि ताली पिटिरहेको हो या कि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको जस्तै ताली पिटेको हो? तर पुँजीवादमा विश्वास गर्ने, म फेरि नेपाली काङ्ग्रेसका मान्यज्यूहरूतिर पनि फर्किन्छु, पुँजीवादमा विश्वास गर्ने दलहरूको लागि यो ठिक छ, किनकि यहाँले उदारीकरणका कुरा गर्नुहुन्छ, निजीकरणका कुरा गर्नुहुन्छ, पुँजीवादका कुरा गर्नुहुन्छ, पुँजीकरणका कुरा गरिराख्नु भएको छ, उहाँहरूको लागि ठिक छ। तर कम्युनिस्ट आन्दोलनमा विश्वास गर्ने
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय छिरिङ लामु लामा तामाङ।
सभामुख महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना राख्न चाहन्छु। सरकारले नियमन मात्र गर्ने, उद्योग व्यापार गर्न नहुने मत राखी सरकारी उद्योग व्यापार व्यक्ति र विदेशीलाई बेच्ने, सरकारी जग्गा, जङ्गल, पोखरी व्यक्ति विदेशीलाई बहालको नाममा लुट्न दिनेहरू देशभक्त हुने छैनन्, देशद्रोही र जनद्रोही जस्तै हुन्। सरकारी संस्थान व्यवस्थापन गर्ने यो विधेयकमा उल्लेख छ, तर यसको नाम निजीकरण विधेयक। सरकारी संस्थान सम्पत्ति व्यवस्थापन गर्ने विधेयकको नाम निजीकरण विधेयक हुन्छ। त्यसभित्र घुसाउँदैमा कोही पत्याउँछ? कसैले बिखलाई अमृत हो भन्दैमा जनताले विश्वास गर्छ? के सिंहदरबारले बिखलाई अमृत हो भन्दैमा जनताले विश्वास गर्नुपर्ने? यो त निजीकरण ऐन हो, यसमा सरकारी सम्पत्ति व्यवस्थापन भनेर उल्लेख गर्नु त जनतालाई धोका दिनु हो। यस्तो गर्नु हुँदैन सरकारले। चुनावमा समाजवादको नारा दिई सरकारमा पुगेकाहरूले सार्वजनिक संस्थान र सरकारी जग्गा पोखरी समेत निजीकरणको नाउँमा कौडीको मोलमा व्यक्ति वा विदेशीलाई समेत बिक्री गर्नु र करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएर नेपाललाई उजाड भूमि बनाउनु देशघात जस्तै हुने भएकोले यससँग सम्बन्धित मन्त्रीहरूलाई जवाफदेही बनाउनु जरुरी छ। जर्मनीका हिटलर र इटालीका मुसोलिनीले राष्ट्रिय समाजवादको नारा दिएर संसारलाई दोस्रो विश्वयुद्धमा ढकेलेका थिए र त्यसपछि संसार विनाश सुरु भयो संसारमा। अहिले नेपालमा समाजवादको नारा दिएर सरकारी सम्पत्ति व्यक्ति र विदेशीलाई बेचेर देशको अर्थतन्त्र परनिर्भर बनाउनेहरूलाई जवाफदेही बनाउनु जरुरी छ। बीपी र पुष्पलालले भारतीय पुँजीको सेवा गरेको राणा शासन विरुद्ध जनआन्दोलन उठाउनु भएको, उहाँका शिष्यहरूको सरकारहरूले निजीकरण र उदारीकरणको नाममा विदेशी पुँजीको सेवा गर्नु देशघात जस्तै हो। निजीकरणसँगै विश्वमा प्रदूषण बढेको र पर्यावरणीय असन्तुलनसँगै मानव जीवन समेत खतरामा परेको हुनाले मन्त्रीहरूलाई यसमा जवाफदेही बनाउनुपर्छ।
के बुद्धिले यो प्रदूषण बढाउने काम गर्नुभयो, सारा निजीकरण गरेर। निजीकरणसँगै साँधे जस्तै पस्ने विदेशी पुँजीले नेपाललाई पनि नौ उपनिवेश बनाउनेतर्फ मन्त्रीहरूलाई सचेत बनाउनै पर्छ। जनताप्रति विश्वासघात नगर्नु भनेर हामीले खबरदारी गर्नै पर्छ। विश्वविद्यालयहरू बढाउँदै लानुपर्नेमा सरकारले एमआरपी छाप्ने बढाएर करोडौँ युवालाई वैदेशिक रोजगारीमा पढाउने, यहाँ पढाउनु पनि पर्दैन, खुवाउनु पनि पर्दैन। यही हो सरकारको बुद्धि। जनता पाल्नु पर्दैन सरकारले, एमआरपी छापेर विदेश पठाउने हो। यो काम गर्न पाइन्छ? यो त देशद्रोही सरकारले मात्र गर्छ। र त्यसपछि 33 लाख दलाललाई बुझाएका युवा 15 पटक उडानमा फनफनी घुमेर 26 महिनामा नेपाल आइपुगे। दलाल को को हुन्? मन्त्रीसँग कनेक्सन छ कि छैन? सरकार के गर्दैछ? घटना फागुन 27मा बाहिर आएको हो। 1 करोडसम्म बुझाएर अमेरिका पुगेका 9 नेपाली एक वर्षमा नै फर्काइए। घटना फागुन 21मा सार्वजनिक हो। अमेरिका र न्युजिल्यान्ड पठाइदिने प्रलोभनमा 1.25 करोड ठगी, नक्कली भिसा समेत दियो। के ठगले चलाएको हो सरकार? नक्कली भिसा दिने के कसरी पाए त्यो भिसा नक्कली? त्यसकारण युवा जति विदेश पठाउने, भएको उद्योग धन्दा विदेशीलाई बेच्ने अनि सिंहदरबार कब्जा गरेर बस्ने, यही हो सरकारको बुद्धि। र त्यसपछि सरकारी संस्थान कौडीको मोलमा व्यक्ति र विदेशीलाई बिक्री गराउन टिप्पणी उठाउने कर्मचारीहरू को को हुन्? 48 सालमा देखि नै नेपाल मजदुर किसान पार्टीले संसदमा कर्मचारी प्रशासनमा स्पोइल सिस्टम लागू गर्नुपर्ने विषय उठाउँदै आएको छ। स्पोइल सिस्टम लागू गरी मन्त्री र सचिवको कार्य स्पोइल सिस्टम लागू नगरिकन मन्त्री र सचिवको कार्य सम्पादन सम्झौतामा ल्याइयो। यही गलत भयो। बिरालोलाई दुध साँची भयो। अनि मन्त्रीज्यू हामी सम्झौता गरौँ रे, मन्त्रीज्यू त्यसैमा फस्ने, के काम गरेको 48 सालदेखि खोइ भनेर प्रश्न उठाउनु पर्दैन मन्त्रीले। के झन्डावाल गाडी पाएको छ भनेर आनन्दले घिउ र भात खाने, 27 खर्ब रुपियाँ नेपालीलाई ऋण बोकाएर अनि महल ठड्याउने, यही हो मन्त्रीको बुद्धि। देश कहाँ पुग्यो आज? 27 खर्ब ऋण। त्यसकारण अर्थमन्त्रीहरू मन्त्रीहरू को को हुन्? 27 खर्ब ऋण बोकाएर जनतालाई महल ठड्याउने, बङ्गलामा बस्ने, गाडी चढ्ने, घिउ र भात खाने को को हुन्? छानबिन हुनुपर्छ।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय छिरिङ लामु लामा तामाङलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय माधव सापकोटा। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय माधव सापकोटालाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, अध्यादेश आएदेखि नै यस सम्बन्धमा हामीले आफ्ना दृष्टिकोणहरू स्पष्ट रूपमा राख्दै आएका छौँ। अहिले हामी प्रतिस्थापन विधेयकका माथि छलफलमा भाग लिइरहेका छौँ र यो अध्यादेश र प्रतिस्थापन विधेयकमा सँगै अहिले संसदमा मात्रै होइन, संसद बाहिर पनि अध्यादेशका बारेमा विहङ्गम तरिकाले बहस चलिराखेको छ। सरकारले हामी प्रतिपक्षले त आग्रह राखेर विरोध गऱ्यौँ, टिप्पणी गऱ्यौँ, सुझावहरू दियौँ, हामीलाई आग्रह देख्छ, सायद मन्त्रीज्यूहरूले त्यही मात्रै देख्नुहुन्छ। हामी बाहेक बाहिर नागरिक समाज छ, सचेत नागरिकहरू छन्, उहाँहरूले पनि लेख मार्फत, ट्विट मार्फत, विभिन्न क्षेत्र मार्फत यसका बारेमा टिप्पणीहरू सुझाउनु भएको छ। मैले के अपेक्षा गरेको थिएँ भने कमसेकम हामीका प्रति आग्रह देखे पनि नेपाल सरकारले नागरिक समाज, प्रबुद्ध व्यक्तित्व र सबैका कुराहरू सुनेर अध्यादेशलाई केही भए पनि परिमार्जन गर्छ कि भनेर हेरेको। मेरो हातमा दुईटै अध्यादेश पनि छ, प्रतिस्थापन विधेयक पनि छ। यसले रसो, फुलस्टप, कमा केही पनि परिवर्तन गरेन, त्यसकारण यसलाई विरोध गर्नु परेको हो सैद्धान्तिक रूपमा। त्यति मात्रै कुरा होइन, मूलत मैले विरोध गर्नुपर्नेको कारण पाँचवटा। एउटा, विधेयकमा जनसरोकार र पारदर्शिताको अभाव छ, राष्ट्रिय सम्पत्तिको सुरक्षासँग सम्बन्धित चिन्ता पैदा गर्दछ, न्यायोचित मूल्याङ्कनको सुनिश्चितता यसले दिन सकेको छैन, श्रमिक तथा कर्मचारीहरूको सुरक्षाका बारेमा केही पनि बोलेको छैन र वैकल्पिक रणनीतिका बारेमा यसले फिटिक्कै हेर्ने कोसिस समेत गरेको छैन। यसो भएको हुनाले म सम्मानित सदनलाई सम्माननीय सभामुख मार्फत के अपिल गर्न चाहन्छु भने यसलाई हामीले विरोध गरौँ र अस्वीकृत गरौँ। र म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई र माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई पनि यो विधेयकलाई फिर्ता लिनका निमित्त सम्मानित सदनमा अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। किन पनि भने यो कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री हुनुहुन्छ, कम्युनिस्ट पार्टीकै नेता उपप्रधान तथा अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूले प्रस्तुत गर्नुभएको छ। हामी कम्युनिस्टहरू समाजवादमा विश्वास गर्दछौँ। समाजवादमा विश्वास गर्ने भनेको खास गरिकन लोक कल्याणकारी राज्यको परिकल्पना गरिन्छ। यो त सिधै पुँजीवादी दृष्टिकोणमा र उदारीकरणमा विश्वास राख्ने दृष्टिकोण, चिन्तन प्रवृत्ति हाबी भयो। त्यसैले समाजवादमा पनि हामीले अहिले चर्चा गरिराखेको कुरा के हो भने सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरिनुपर्दछ। सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरिएन भने त्यो समाजवाद पूर्ण हुन सक्दैन या त्यो उन्नत प्रकारको र अगाडि जाने वैज्ञानिक समाजवाद हुन सक्दैन। हामी त्यो भनेका छौँ। तर यहाँ त के देखिन्छ भने हजारौँ त्यो उद्योगहरूमा कार्यरत रहेका श्रमिक मजदुरहरूको बारेमा के गर्ने, केही कुरा बोल्दै नबोल्ने, ती मजदुरहरूलाई अलपत्र पार्ने, तिनको श्रम ऐनका बारेमा चाहिँ कुनै पनि हिसाब किताब नगर्ने, सोझै निजीकरण गर्ने मात्रै कुरा गर्छ यो ऐनले। यसरी हेर्दा यसले के देखिन्छ भने सामाजिक अन्याय जबरजस्त रूपमा थुपर्नेतिर देखिन्छ। त्यसैले म फेरि पनि के कुरा भन्न चाहन्छु भने लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप संस्थानहरूको जन्म गराइएको हो। त्यो किन पनि भने राज्य भनेको नागरिकहरूको, जनताहरूको अभिभावक हो, उसले जनताको संरक्षकत्व गर्नुपर्छ, अभिभावकत्व दिनुपर्छ। यो ऐनले या यो अध्यादेशले मार्फत ल्याइएको चाहिँ प्रतिस्थापन विधेयकले त्यो कुरालाई सुनिश्चित गर्दैन। त्यसो भएको हुनाले समग्र श्रमिकहरूको, नागरिकहरूको चाहिँ हक हितलाई यसले ठिक ढङ्गले प्रतिनिधित्व गर्न सक्दैन र आवरणमा यसलाई सरकारी सम्पत्तिको व्यवस्थापन भन्ने एउटा मिठो भाषा प्रयोग गरिएको छ। अन्तर्यमा यो फेरि अन्तत निजीकरण गर्ने हो। र यसमा डरलाग्दो कुरा के छ भने निजीकरण भने नाफा हुने, राम्रो राम्रा हुने, बिचौलियालाई पोस्ने प्रकारका जति मात्रै भोलि निजीकरण हुन्छन्। रुग्ण जति रुग्ण भएर अब हामीले हेरेका छौँ यसभन्दा अगाडि पनि जग्गा बेचेर समेत खान पछाडि नपर्ने भन्दा यसरी हेर्दा यो चाहिँ समग्रतामा यो प्रतिगामी छ, पश्चगामी छ र यसले समग्र लोक कल्याणकारी राज्य र समाजवादतिर उन्मुख हुने गरिकन यसले धरातल निर्माण गर्दैन। यसकारण यसको विरोध गर्नु परेको छ र सम्मानित सदनलाई फेरि अनुरोध गर्न चाहन्छु। खास गरिकन उद्योगहरू या संस्थानहरूका बारेमा चाहिँ निजीकरणमा जानुभन्दा अगाडि यसभन्दा पूर्वका के अनुभवहरू छन् त्यसको अध्ययन गर्ने, खोज गर्ने र त्यसका आधारमा अगाडि जानुपर्ने हो। र यसमा के गरिनु पर्थ्यो भने PPP को मोडालिटी अथवा पब्लिक प्राइभेट पार्टनरसिपका बारेमा, सहकारी मोडेलका बारेमा, सामुदायिक लगानीका बारेमा यस्ता वैकल्पिक प्रकारका चाहिँ जे उपायहरू हो यसका बारेमा केही पनि हेरिएको छैन। त्यसैले यसरी हेर्दाखेरि यो चाहिँ लोक कल्याणकारी राज्यको खिलाफमा छ र यसले समाजवादलाई ठाडै जिस्काएको छ, खिसी गरेको छ र श्रमिकहरूको चाहिँ श्रमिक ऐन र हक अधिकारका बारेमा ठाडो हमला गरेको छ। यसकारण यसलाई विरोध गर्नु परेको छ। म फेरि भन्न चाहन्छु, सरकार यदि समाजवादको आधार तयार पार्ने कुरामा इमान्दार हो भने यो विधेयक।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय चित्रबहादुर केसीलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, अब निजीकरण सम्बन्धी पहिलो संशोधन विधेयक सरकारले प्रस्तुत गरेको छ। यो विधेयकको विरोधमा हाम्रो पार्टी पनि सामेल भएको हुनाले त्यसको विरोधको लागि म यहाँ उपस्थित भएको छु। हामी सबैलाई थाहा छ नि, नेपालमा 2038 सालभन्दा पहिले निरङ्कुश पञ्चायती व्यवस्था थियो। नेपाली जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार थिएन। मुलुकमा के थियो? भिरकुटी कागज कारखाना थियो, छाला जुत्ता कारखाना थियो, गलैँचा कारखानाहरू थिए। ती सामान ती ठाउँमा नेपाली जनताले रोजगारी पाएथे। सरकारले साझा यातायात चलाएको थियो। जापानबाट एकचोटि 60वटा कि कति जग्गामा चाहिँ साधन ल्याएको थिए बसहरू। नेपाली जनताको ती बसहरू यद्यपि जापानबाट ल्याए पनि त्यसमा असाध्यै ठुलो भर पर्दथ्यो। अब अहिले चाहिँ पञ्चायतका शासकहरूले बहुदल आएपछि हो निजीकरण गराएको भनेर आरोप लाउँछन्। मलाई के थाहा छ भने पञ्चायती शासकहरू छँदै विशेष गरेर चाहिँ विदेशीहरूले टक्कै भन्दा अमेरिका बेलायतले चाहिँ के प्रस्ताव यहाँका शासकहरूलाई लादे भने सरकारले शिक्षाको जिम्मा लिने हो, सरकारले स्वास्थ्यको जिम्मा लिने हो, सरकारले रोजगारीको जिम्मा लिने हो, सरकारले त जनतामा शासन पो गर्ने हो त। त्यो चाहिँ आर्थिक चाहिँ त्यो आय योजना साम्राज्यवादी देशहरूले यहाँका शासकहरूमाथि थोपरे। कुरा त कुरा गरौँ भने चित्त फाट्ने। हामी त चाहिँ हामीले त देखिरहेका छौँ नि। त्यसो हुनाले जब निजीकरणको चाहिँ कार्यक्रम विशेष गरेर शक्ति राष्ट्रहरूले यहाँ हामीलाई बोकाए, त्यो दिनदेखि यो देश ओह्रालो लाग्यो। ल भन्नुहोस्, अब अहिले पनि सरकारी संस्थानहरूमा जानु त्यहाँ त्यो ठाउँको के हालत छ, निजी ठाउँमा जानु त्यहाँ के छ त्यहाँ गतिविधि। निजीकरणको परिणाम यही हो। हामीले 72 सालको संविधानमा के लेखेका छौँ? नेपाल समाजवाद उन्मुख। हामीले राजनीति गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ, जुनसुकै हत्कण्ड अपनाएर पनि त्यो हाम्रो निजी हुने, हाम्रा छोराछोरीलाई बन्दोबस्त गर्नुपर्ने त्यो सम्पत्ति। अनि संविधानमा लेखेको चाहिँ समाजवाद उन्मुख यस्तो हुन्छ। त्यसो हुनाले यो निजीकरणको कारणले म अहिले मङ्सिरमा चाहिँ भैरवातिर थिएँ सभामुख महोदय, त्यो चाहिँ गैँडाकोटमा जब त्यहाँ चाहिँ कागज कारखाना थियो, पश्चिमाञ्चलको तपाईँको चाहिँ पराल जति सबै ट्रकका ट्रक त्यो कागज बनाउनको लागि चाहिँ हेटौँडा त्यहाँ चाहिँ गैँडाकोट के अरे नारायणघाट आउँथ्यो त्यो पराल जति। पश्चिमका जनताले चाहिँ कैयौँ भिर पाखा पखेरबाट चाहिँ खर काट्थे, त्यो खर बेच्थे, दसौँ हजार मान्छेले त्यहाँ काम गर्थे। हामीले देखेका छौँ नि त्यहाँ गैँडाकोटमा के थियो त्यो। त्यसलाई त अब तपाईँको चाहिँ अब यहाँका शासकहरूले के भन्यो भने हामीले त्यसलाई चाहिँ सञ्चालन गर्न सक्दैनौँ, त्यहाँ भ्रष्टाचार भयो, त्यस हुनाले व्यक्तिलाई दिने। आज शिक्षण संस्थाहरू व्यक्तिलाई दिएर हामीले आज चाहिँ लाखौँ लाख हाम्रा छोराछोरी कहाँ पठाएका छौँ। त्यसो कारणले यो निजीकरण विशुद्ध पुँजीवादी साम्राज्यवादी आर्थिक योजना हो। त्यस कारणले हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने कुरा गर्ने समाजवादको। त्यस कारणले यो जुन विधेयक छ यो विधेयक राष्ट्रघाती हो। छातीमा हात राखेर भन्नुहोस्, यो विधेयकले तपाईँ चाहिँ नेपाली जनताको नेपाल राष्ट्रको प्रगति गर्दैन। त्यस कारणले यो फिर्ता लिनुपर्छ। यस्तो विधेयकले वास्तवमा चाहिँ निजी व्यापारीहरू विदेशी ठेकदारहरू, तस्करहरूलाई पोसेर उनीहरूबाट चन्दा लिएर हाम्रा कार्यकर्ता।
माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।